यिनीहरूले मलाई पैसा दिन्छु नानी भ्या भनेर कत्रो आशामा राखेका थिए, अहिलेसम्म दिएका छैनन्। अनि म लिन आएको।
छी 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 छी, आमा आमा भन्न पनि लाजै लागेर आउँछ। नानी, तिमी ठिक त छौ नि?
फुपू, म ठिकै छु। फुपू, हजुरहरू मिलेर उहाँहरूलाई किन गाली गर्दै हँसिन्छ? अनि यत्रा यत्रा आँखाले किन आँखा तरेर हेर्छिन्छ?
नानी, तिमी अहिले सानै छौ, पछि बुझ्छौ हस्।
देखिस्, मेरी नातिनीले तँलाई कति धेरै माया गर्ने रहेछ। तर त कुलङ्गार्नीको भने मेरी नातिनी जति पनि बुद्धि रहेनछ।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म पहिले सहरी बुहारीको रिभ्यू लिएर आउँथेँ भने अहिले पनि गाउँले बुहारीको रिभ्यू लिएर आइरहेको छु साथीहरू। हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला साथीहरू। र भने यहाँनिर भने कथाहरू एकदमै राम्रो रहेछ साथीहरू। त्यसै कथाको आधारमा भने साथीहरू मनलाई केही छ त्यसैले तपाईँहरू सामु लिएर आएको छु साथीहरू। भिडियोलाई लाइक गर्न नबिर्सिनु है त।
ओ कुलङ्गार्नी, यो भाइले भनेको कुरा सही हो? तिमीहरू दिदीभाइ मिलेर यस्तो हरकत गरेको?
होइन के डल्लीका बा, तिमीले पनि कस्तो कुरा गरेको के? आफ्नो छोरा बुहारीलाई यतिसम्म हरकत गर्न म सक्छु होला त? कस्तो विश्वास नगरेको के है? तिमीलाई थाहा छ त डल्लीका बा, आजभोलि म मेरो छोरा बुहारीलाई कति धेरै माया गर्न थालेको छु भनेर तिमीलाई पनि थाहा छ त। कस्तो यस्तो भन्न सकेको होला है बा?
साथीहरू, या भने आफ्नै हजुरआमाले आफ्नै नातिनीलाई मार्नको निम्ति भने प्लान बनाइरहेको रहेछन्। तर भने साथीहरू आफ्नो नातिनीले भने आफ्नो हजुरआमालाई यति धेरै माया गर्दो रहेछन् र सबै करतुतहरू सबै कुरा यहाँ भने छतछुल्ला भइसकेको देख्न पाइन्छ। पक्कै पनि साथीहरू, मैले पनि आजै मात्र हेरेको थिएँ गाउँले बुहारी। एकदमै क्यारेक्टरको नामहरू त खासै याद भएन, तैपनि साथीहरू यदि तपाईँहरूले रेगुलर हेर्नुहुन्छ भने साथीहरू क्यारेक्टरको नामहरू सबै लेखी कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु है त।
त्यति धेरै पाप पनि नबोल न डल्लीका बा।
त्यही त नि दिदी, भेनाजु, हामीले कहाँ त्यस्तो पाप गर्न सक्छौँ र?
तैँले नगरे कसले गरे त? छोरा बुहारीलाई शत्रु ठान्ने, दुःख दिने, घृणा गर्ने, त त छोरा बुहारीलाई घृणा गर्ने जन्मेको होस्। छोरा बुहारी सुतिरहेको छाप्रोमा आगो लगाइस्।
साथीहरू, यहाँ भने एकदमै समस्या आइसकेको रहेछ। पक्कै पनि साथीहरू दिदी र भाइ मिलेर भने सबै घर भने चकनाचुर बनाउनु लागेका छन्। तर पनि के गर्न साथीहरू, अब भने सबै करतुतहरू सबै बाहिर निस्किसकेको छन्। अब भने पक्कै पनि पुलिस केस गरिसकेपछि साथीहरू एकदमै समस्याको हल नै हुनेछ भनेर हामीले विश्वास गर्दछौँ। साथीहरू, तपाईँहरूलाई गाउँले बुहारी कस्तो लाग्यो त? एकदमै मलाई चाहिँ भने एकदमै असाध्यै मन पर्यो साथीहरू। यदि तपाईँहरूलाई पनि मन पर्यो भने साथीहरू भिडियोलाई सेयर गर्न नबिर्सिनु होला है त।
आँगनमा सुतिरहेको नातिनीलाई उठाएर बौलालाई पैसा दिन्छु भनेर भिरबाट फाल्न लगाइस्। अनि तैँले नगरे यो सब कसले गर्यो? ओ भाइ, साँचो साँचो भन्, तँलाई यिनीहरूले पैसा दिन्छु भनेर मेरो नातिनीलाई फाल्न लगाएकै हो त? ओ अँ।
साथीहरू, यहाँबाट नै थाहा भइसक्यो कि अब दुधको दुध पानीको पानी छर्लङ्गै। पक्कै पनि अब भने यति सोझो मान्छेलाई साथीहरू युज गरे गरे रहेछन्। तर साथीहरू पैसा अझै पनि दिन्छु भनेर अहिलेसम्म दिएका रहेनछन्। तर भने जे जस्तै भए नि आफ्नै नातिनीको हत्या किन गर्न खोजेका हुन् त? पक्कै पनि साथीहरू कथा भने एकदमै राम्रो छ। साथीहरू अन्तिमसम्म हेर्नको लागि नभुल्नु होला है त।
ए बुढा, तिमी पनि कस्तो मान्छे हो त्यसै त आफै बौला छ, लाटो छ, यो हरकतमा हिँडेको छ, अनि यस्ताले भनेको कुरा पत्याएर आफ्नो बुढीलाई, आफ्नो सालालाई गाली गर्ने हो? अब यही बौलालाई मै को हो, मेरै घर कहाँ हो, म के थरी भनेर त थाहा छैन होला। यस्ताले भनेको कुरा पनि पत्याउन।
बरु
पक्कै पनि साथीहरू, हेर्दा हेर्दा भने एकदम बौला जस्तो हाफ माइन्ड भएको जस्तो देखिन्छ। पक्कै पनि साथीहरू, कतै हाफ माइन्ड दिमागले काम नगरेर यो सबै कुरो भनेको त होइन। पक्कै पनि साथीहरू, तपाईँलाई यदि पुरै पाएको एपिसोडदेखि अहिलेको एपिसोडसम्म हेर्नुभएको छ भने पक्कै पनि गल्ती कसको हो त? आखिरमा बच्चा फाल्नुको लागि अर्डर कसले दिएको त? पक्कै पनि साथीहरू, कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला है त।
असल मान्छेहरूले झुट बोल्न सक्छन्, तर यस्तो पागल अर्ध पागलहरूले कहिले पनि झुट बोल्दैन ठुली आमा। यो काम तपाईँहरूले गर्नुभएको भनेर 100% ठोक्का गर्न सक्छु म।
तैँले के ठोक्का दिन सक्छस्, ग्यारेन्टी दिन सक्छस्? हँ? यदि तैँले हामीले त्यो बच्चो पैसा दिएर फाल्न लगाएको तैँले देखेको थिइस् भने हामीलाई च्याप च्याप समातेर यो घरमा ल्याएर किन भन्न सकिनस्? अहिले आएर हामी दिदीभाइलाई दोषी देखाउँछस्? त कुरौटे भतुवा, चुप राख।
आमा, सरू र मेरो बच्चालाई कसै न कसैले त मार्न खोजेकै हो, षड्यन्त्र रचेकै हो।
पक्कै पनि साथीहरू, यहाँ भने पक्कै पनि अब भने सरूलाई भने मार्न खोजिएकै भनेर हामीले एकदम राम्रोसँग बुझ्न सकिन्छ साथीहरू। आखिरमा भने आखिर किन मार्न लागेका हुन् त? पक्कै पनि सम्पत्तिको लोभले हो त। पक्कै पनि साथीहरू, यदि मार्नै खोजेको भने आफ्नै परिवारभित्रकै मान्छेले मार्न लागेको छन्। पक्कै पनि साथीहरू, यता पनि दिदीभाइ मिलेर पनि पक्कै पनि यो काम गरेका हुनुपर्छ। पक्कै पनि साथीहरू, यदि तपाईँहरूले थाहा छ भने कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु त कसले मार्न खोजेको।
तर नसकेर मात्रै अहिलेसम्म कुनै तथ्य प्रमाण देखेको छैन र यसको कुरा विश्वास नलागेर मात्रै हो। तर आमा, हामीप्रति जुन व्यवहार गर्नुभयो नि त्यो एकदम गलत गरिरहनु भएको थियो। त्यही व्यवहारले नै भन्छ कि यो सब तपाईँले नै गर्नुभएको हो कि।
ओ my God साथीहरू, आखिरमा साथीहरू तपाईँलाई थाहा छ भने साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला। आखिरमा पनि बच्चा मार्न कसले लगाएको हुन् त? पक्कै पनि साथीहरू, यदि तपाईँलाई थाहा छ भने कमेन्ट बक्समा कमेन्ट गरी पठाइदिनु है त। पक्कै पनि साथीहरू, अब भने यतिको हरकत र व्यवहारले भने छोराले आफ्नै आमालाई नै दोषी लगाइसकेको छन्। के सही दोष लगाए कि त साथीहरू गलत दोष लगाए त?